ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योग दर्शन साधन पात योगसूत्र 12। क्लेशमूलः कर्माशयो दृष्टादृष्ट जन्म वेदनीयः। पतञ्जलि योगसूत्रको यो सूत्र मानव जीवनका दुःख र अनुभवहरूको गहिरो कारणलाई प्रकट गर्छ। क्लेश मूलः कर्माशय भनिन्छ, अर्थात् हाम्रा सबै कर्म अर्थात् कार्य र तिनका परिणाम पाँच प्रमुख क्लेशहरू अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेशबाट उत्पन्न हुन्छन्। यी क्लेशहरू हाम्रो चेतनामा गहिरो रूपमा बसेका बिउ हुन्, जसले दृष्ट अर्थात् यो जन्ममा देखिने र अदृष्ट अर्थात् भविष्यका जन्ममा फल दिने परिणाम ल्याउँछन्। अर्थात् हाम्रा कर्म केवल वर्तमानमा सीमित छैनन्, तिनीहरू बिउ जस्तै भविष्यमा पनि फल दिन्छन्। योग मार्गले ती क्लेश मूल कर्माशयलाई बुझेर शुद्ध गरेर मुक्ति अर्थात् कैवल्यतर्फ अघि बढ्न सघाउँछ। शब्दार्थ। यो सूत्रले जीवनमा हुने सबै अनुभवहरूको मूल कारणलाई अत्यन्त सूक्ष्म रूपमा प्रकट गर्छ। क्लेश मूलः कर्माशय भनिएको छ, जसको अर्थ हो मानवका सबै कर्महरू पाँच क्लेशहरू अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेशबाट उत्पन्न हुन्छन्। यी क्लेशहरूले हाम्रो चेतनाका अशुद्धताको बिउ रोप्छन्, जसले कर्मको भण्डार कर्माशय निर्माण गर्छ। यो कर्माशयले दृष्ट अर्थात् यो जन्ममा देखिने र अदृष्ट आगामी जन्ममा देखिने रूपमा फल दिन्छ। त्यसैले हामी अहिले भोगिरहेका सुख दुःखका अनुभवहरू केवल वर्तमान कर्मको परिणाम होइनन्, विगतका जन्महरूमा सञ्चित कर्मफलको प्रतिफल हुन्। योग साधनाको उद्देश्य यही कर्माशय र क्लेशहरूको शुद्धिकरण गरी आत्मालाई पुनर्जन्मको चक्रबाट मुक्त गराउनु हो। सरल अर्थ। सरल अर्थमा यो सूत्रले बताउँछ कि मानिसका कर्महरू कहिल्यै हराउँदैनन्, ती मनमा बिउको रूपमा सञ्चित रहन्छन्। विगतका जन्महरूमा वा यसै जन्ममा गरेका सुकृत दुष्कृत कर्महरू मिलेर एक किसिमको कर्म भण्डार अर्थात् कर्माशय बनाउँछन्। यही सञ्चित कर्महरू अवसर पाउँदा फल दिन्छन् र त्यसले हाम्रो जीवनमा सुख, दुःख, असन्तोष वा अन्य क्लेशहरू उत्पन्न गर्छ। क्लेशहरू नै ती कर्महरूको मूल कारण हुन्, जसले पुनः नयाँ कर्म जन्माउँछन्। यसरी क्लेश र कर्मबीचको सम्बन्धले जन्म मृत्युको चक्र निरन्तर चलिरहन्छ। योग मार्गले यस चक्रलाई तोड्ने उपाय क्लेशहरूको शमन र कर्माशयको शुद्धिकरण सिकाउँछ। भावार्थ। यस सूत्रको गहिरो भावार्थ अनुसार हामीले आज भोगिरहेका प्रत्येक सुख दुःख, सफलता असफलता आकस्मिक होइनन्। यी सबै हाम्रो विगतका कर्महरूको परिणाम हुन्। अघिल्ला जन्महरूमा गरेका कर्महरू हाम्रो चेतनामा बिउ झैँ बसेका हुन्छन्, जसले उपयुक्त परिस्थितिमा फल दिन्छन्। देखिएका कर्महरू अहिलेका जीवनका कार्य हुन् भने अदृष्ट कर्महरू अघिल्ला जन्मका अदृश्य प्रभाव हुन्, जसले हाम्रो वर्तमान जीवनलाई निर्देशित गर्छन्। यसरी कर्म र पुनर्जन्मको चक्र निरन्तर चलिरहन्छ, जहाँ क्लेशहरूले नयाँ कर्म जन्माउँछन् र कर्महरूले नयाँ क्लेशहरू। यो अनन्त चक्रबाट मुक्त हुनको लागि योग मार्ग नै उपाय हो। योग अभ्यासले क्लेशहरूको मूल कारणलाई जलाउँछ, चेतनालाई शुद्ध बनाउँछ र आत्मालाई कर्मको बन्धनबाट मुक्त गराउँछ। यही मुक्त अवस्थालाई कैवल्य वा मोक्ष भनिन्छ। उदाहरण। यस सूत्रलाई बुझ्न उदाहरणको रूपमा सोचौँ। यदि कुनै व्यक्तिले अघिल्लो जीवनलाई अरूलाई दुःख, छल वा हिंसा गरेको छ भने ती कर्महरू चेतनामा नाश नभई सञ्चित रहन्छन्। ती कर्मबीजहरूले उपयुक्त समय पाउँदा फल दिन्छन्, जसको परिणाम अहिलेको जीवनमा शारीरिक रोग, मानसिक अशान्ति वा जीवनमा आउने कठिनाइका रूपमा प्रकट हुन सक्छ। त्यसैगरी यदि कसैले अघिल्ला जन्ममा सेवा, करुणा र सत्यका कर्म गरेको छ भने ती सकारात्मक कर्म बीजहरूले अहिले उसको जीवनमा सुख, सफलता र अवसरका रूपमा फल दिन्छन्। यसरी हाम्रो वर्तमान अवस्था विगतका कर्महरूको प्रतिबिम्ब हो। योग साधनाको अभ्यासले यी बीजहरूलाई निष्क्रिय पारेर कर्मफलको बन्धनबाट मुक्ति दिलाउँछ। प्रेरणादायी सन्देश।
आफ्ना कर्महरूलाई सद्भावनापूर्ण बनाउनुहोस्, किनकि तिनीहरूले नै भविष्यका सुख दुःखका बीजारोपण हुन्। कर्मको फलबाट मुक्ति योग मार्गद्वारा मात्र सम्भव छ। यस सूत्रले दिने मुख्य प्रेरणा यो हो कि हरेक विचार, वचन र कार्य हाम्रो भविष्यको बिउ हो। जसरी माटोमा रोपिएको बिउ अनिवार्य रूपमा फल दिन्छ, त्यसैगरी हामीले गरेको हरेक कर्मले पनि कुनै न कुनै रूपले परिणाम दिन्छ। त्यसैले हाम्रा कर्महरू सधैँ सद्भाव, प्रेम, सत्य र करुणामा आधारित हुनुपर्छ। नकारात्मक सोच र क्रियाहरूले दुःखको बिउ रोप्छन्, जबकि सकारात्मक कर्महरूले सुख र शान्तिको वृक्ष फलाउँछ। तर कर्म फलको चक्रबाट पूर्ण मुक्ति केवल योग मार्गद्वारा सम्भव हुन्छ, जहाँ साधक क्लेश र कर्माशय दुवैले पार गरी आत्मस्वरूपको बोधबाट स्थिर हुन्छ। यही चेतना नै जीवनको परम लक्ष्य हो। कर्ममा शुद्धता, मनमा शान्ति र आत्मामा मुक्ति। व्यवहारिक प्रेरणा। व्यवहारिक रूपमा यो सूत्रले हामीलाई दैनिक जीवनमा सचेत र जिम्मेवार बन्न प्रेरित गर्छ। हरेक सोच, भावना र कर्म भविष्यको अनुभव निर्माण गर्ने बिउ हो भन्ने बुझेर कार्य गर्न आवश्यक छ। त्यसैले हामीले बोल्ने हरेक शब्द र गर्ने हरेक निर्णयमा सतर्कता अपनाउनु पर्छ। नकारात्मक कर्म जस्तै क्रोध, ईर्ष्या वा स्वार्थी व्यवहारबाट टाढा रहँदै प्रेम, सेवा, करुणा र सत्य जस्ता सद्गुणहरूलाई जीवनमा उतार्नुपर्छ। नियमित योग, ध्यान र आत्मनिरीक्षणले विगतका कर्महरूको प्रभाव कम गर्छ र नयाँ सकारात्मक कर्महरूको बिउ रोप्छ। यसरी योग मार्गमा स्थिर भएर हिँड्दा जीवन शुद्ध, शान्त र उद्देश्यपूर्ण बन्छ। आध्यात्मिक विश्लेषण। अत कर्म, पुनर्जन्म र क्लेशको गहिरो सम्बन्ध यो सूत्रमा प्रष्ट छ। आध्यात्मिक दृष्टिले कर्माशय केवल कर्महरूको बाह्य फल होइन, बरु चेतनाको गहिरो तहमा सञ्चित प्रभावहरूको सङ्ग्रह हो। प्रत्येक कर्म चाहे सुकृत होस् वा दुष्कृत, मन बुद्धिमा एक छाप अथवा संस्कार रूपले रहन्छ, जसले भविष्यका अनुभव र जन्महरू निर्धारण गर्छ। यही सञ्चित संस्कारहरूको प्रवाह पुनर्जन्मको चक्रलाई निरन्तर घुमाइरहन्छ। योग मार्गले ध्यान, संयम र विवेक मार्फत यस कर्माशयको प्रभावलाई क्रमशः क्षीण पार्दै अन्ततः नाश गर्छ। जब क्लेशहरूको मूल कारण समाप्त हुन्छ, कर्माशय पनि निष्क्रिय बन्छ र आत्मा पुनर्जन्मको चक्रबाट मुक्त हुन्छ। यसरी यस सूत्रले कर्म, क्लेश र पुनर्जन्म बीचको सूक्ष्म सम्बन्धलाई प्रकट गर्दै योगलाई मोक्षको बाटोमा रूपमा स्थापित गर्छ। संक्षेपमा पतञ्जलि योग सूत्र साधना पाद सूत्र 12 ले बताउँछ कि हाम्रो जीवनका सबै सुख दुःखका अनुभवहरू आकस्मिक होइनन्। ती अघिल्ला र वर्तमान कर्महरूको सञ्चित परिणाम हुन्। यी कर्महरू पाँच क्लेशहरूबाट उत्पन्न भई चेतनामा बिउ झैँ रहन्छन् र उपयुक्त समयमा फल दिन्छन्। यसरी कर्म र क्लेशले पुनर्जन्मको चक्रलाई निरन्तर चलाइरहन्छन्। तर जब साधक योग मार्गमा लाग्छ, ध्यान, विवेक, संयम र आत्मज्ञानद्वारा, तब ती क्लेश मूल कर्माशय क्रमशः क्षीण हुँदै अन्ततः नाश हुन्छन्। यही अवस्था नै आत्ममुक्ति र शाश्वत शान्तिको अवस्था हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पातञ्जलि योग दर्शन साधन पाद सूत्र 13 अर्को भागमा। धन्यवाद।